आज म यहाँहरूलाई छैटौँ स्थानमा ग्रहहरू बस्दा नकारात्मक प्रभावी भएर बस्यो भने तिनीहरूलाई समुचित रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ सहज, सरल र सटिक ढङ्गले भन्ने सन्दर्भमा केही कुराहरू प्रकाश गर्न गइरहेको छु। नम्बर 1, यदि छैटौँ स्थानमा सूर्य ग्रह नकारात्मक प्रभावी भएर बसेको छ भने त्यस्तो व्यक्तिले बेला मौकामा बाँदरलाई गहुँ खान दिनुपर्छ। यदि छैटौँ स्थानमा चन्द्रमा त्यस्तै स्थितिमा छ भने दुधको प्याला अथवा दुधको कप पक्रेर आफ्नै हातले लगेर चाहिँ के भने आफ्नो पिताजीलाई आफैले पियाउने काम गर्नुपर्दछ। नम्बर 3, मङ्गल ग्रह छैटौँ स्थानमा नकारात्मक प्रभावी भएको छ भने बहिनी ज्वाइँ नाता पर्ने व्यक्तिलाई खुब सेवा सहयोग गर्ने गर्नुपर्दछ। नम्बर 4, छैटौँ स्थानमा बुध ग्रह नकारात्मक प्रभावी भएको छ भने जतिसुकै ग्रहको उपचार गर्नुहोस्, यदि तपाईँको घरको मूलद्वार उत्तरतिर परेको रहेछ भने त्यो बुधले सकारात्मक फल दिन सक्दैन। यस्तो व्यक्तिले घरको उत्तरतर्फ मूल ढोका पर्न दिनु हुँदैन। नम्बर 5, छैटौँ स्थानमा बृहस्पति ग्रह नकारात्मक प्रभावी छ भने त्यस्तो व्यक्तिले त्यस ग्रहलाई उचित रूपमा व्यवस्थापन गर्नको निम्ति पहेँलो वा रातो वा पहेँलो रातो रङको कुखुराको भालेलाई मुसुरीको दाल खान दिने गर्नु बानी बसाल्नु पर्दछ। नम्बर 6, यदि छैटौँ स्थानमा शुक्र नकारात्मक प्रभावी छ भने एउटा काँसको पात्रमा दही राखेर दान गर्ने बानी बसालियो भने त्यो ग्रह उचित रूपमा व्यवस्थापन हुन पुग्दछ। नम्बर 7, छैटौँ स्थानमा शनि ग्रह नकारात्मक प्रभावी भएर बसेको छ भने छालाको वा अरू नै प्रकृतिको भए पनि जुत्ता दान गर्ने गर्नुपर्दछ। नम्बर 8, छैटौँ स्थानमा राहुले निकै दुःख दिइरहेको स्थान छ। यद्यपि छैटौँ स्थानमा राहुले चाहिँ त्रिषडायस भन्छ, 3, 6, 11मा राम्रै फल दिन्छ, तथापि त्यहाँ अलिकति निच या कुनै त्यस्तो नकारात्मक प्रभावी भएर बसेको रहेछ भने त्यस्तो व्यक्तिले आफ्ना दाजुभाइ र मित्रहरूसित साह्रै प्रेमिल सम्बन्ध राख्ने र उनीहरूलाई सन्तुष्ट बनाइरहने काम गर्नुपर्दछ। नम्बर 9, छैटौँ स्थानमा केतु ग्रह अलिकति गडबडिया हिसाबले बसेको छ भने यसलाई समुचित रूपमा व्यवस्थापन गर्नको निम्ति लगातार 43 दिनसम्म पहेँलो बोक्रा भएको केरालाई मन्दिरमा लगेर दैनिक रूपमा दान गर्ने गर्नुपर्दछ। सङ्ख्या जे जति दिए पनि आफ्नो सामर्थ्य अनुसारको राख्दा हुन्छ।